सबैभन्दा बेस्ट नायक को हुनुहुन्छ?
प्रदिप खड्का।
प्रदिप खड्काको यहाँलाई के मनपर्छ?
उहाँको लुक्स, बडी अनि त्यसपछि उहाँको म त ठुलो फ्यान हो होइन, उहाँको सबै अब एक्टिङहरू एकदम मनपर्छ। I'm your big fan, I love you so much, miss you so much भन्न चाहन्छु। त्योभन्दा माथि चाहिँ के भन्नु, अहिलेसम्म कसैलाई प्रपोजै गरेको छैन है। म सिधै ढल्थेँ होला। त्यही हो।
अनि उहाँले उठाउनुहुन्थ्यो?
होइन, अब त्यति अब अगाडि भए त उठाउनुहुन्थ्यो होला, थाहा छैन नि त, त्यही हो।
तपाईँ अब उहाँको बिग फ्यान हो होइन, मनपर्छ तपाईँलाई, किन जानुहुन्न थियो होला र?
त्यो पनि हो, जान्थ्यो होला। यहाँ सबैको अगाडि भन्नु भएन नि त।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
छिटो, सजिलो, सस्तो र विश्वासिलो एयर टिकेटिङ र टुर्सका लागि सधैँ सम्झनुहोस् the Next Holiday Travels and Tours.
Mamata परसाईलाई हार्दिक स्वागत छ अनलाइन हरपलमा।
Thank you so much.
एकदमै राम्री देखिनु भएको छ, आराम हुनुहुन्छ?
एकदमै thank you so much.
Makeup गर्नुहुन्छ कि किन यति राम्री देखिनु भएको छ आज धेरै?
यो पनि म मेकअपको कमाल हो है यो पनि।
तर तपाईँ मेकअप मात्रै होइन, त्यसै पनि राम्री हुनुहुन्छ।
Thank you so much, thank you.
टिकटकले तपाईँलाई यो दुनियाँमा चर्चित बनायो है।
एकदमै हजुर।
टिकटकबाट तपाईँले केही त्यस्तो नयाँ अवसरहरू पाउनु भएको छ?
टिकटकबाट धेरै पाएको छु, जस्तै अब उहाँहरूको गीतहरूको लागि पनि मलाई रिक्वेस्ट गरिदिनुहुन्छ, मेरो गीत पनि भाइरल बनाइदेऊ भनेर, त्यो नै ठुलो कुरा हो मेरो लागि।
नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
नेपाली फिल्म हेर्छु नि, प्रेम गीत हेर्छु, सबै फिल्महरू हेर्छु।
तपाईँको सबैभन्दा बेस्ट नायक को हुनुहुन्छ?
प्रदिप खड्का।
प्रदिप खड्काको यहाँलाई के मनपर्छ?
उहाँको लुक्स, बडी अनि त्यसपछि उहाँको म त ठुलो फ्यान हो होइन, उहाँको सबै अब एक्टिङहरू एकदम मनपर्छ।
तपाईँलाई प्रदिप खड्काले साँच्चीकै प्रस्ताव राख्यो भने के भन्नुहुन्छ?
म सिधै ढल्थेँ होला। त्यही हो।
अनि उहाँले उठाउनुहुन्थ्यो?
होइन, अब त्यति अब अगाडि भए त उठाउनुहुन्थ्यो होला, थाहा छैन नि त, त्यही हो।
उहाँले तपाईँलाई देखेर उहाँ पनि ढल्नुहुन्छ होला, त्यति राम्री हुनुहुन्छ।
Oh my God, thank you so much. त्यसो भनिदियो त म त आकाशमा उड्थेँ होला।
तपाईँलाई मैले यतिखेर प्रदिप खड्कालाई प्रपोज गर्नुहोस् न भन्यो भने कसरी गर्नुहुन्छ?
I'm your big fan, I love you so much, miss you so much भन्न चाहन्छु। त्योभन्दा माथि चाहिँ के भन्नु, अहिलेसम्म कसैलाई प्रपोजै गरेको छैन है, फर्स्ट टाइम उहाँलाई हो, त्यही हो।
उहाँले स्वीकार्नु भयो?
थाहा छैन, थाहा भएन।
तपाईँलाई उहाँले स्वीकारेर ल अब हामी चन्द्रगिरी घुम्न जाने है भन्नुभयो, अब के गर्नुहुन्छ?
अब म त झन् मेरो अब प्रदिप खड्का उहाँ साथी, मेरो साथीहरू पनि त धेरै फ्यान, ठुलो फ्यान हो नि त उसको, उहाँको, उनीहरूलाई पनि लिएर गइदिन्थेँ सँगै।
अनि उहाँले चाहिँ खास विशेष तपाईँलाई मात्रै मैले चाहिँ डेटिङ लान खोजेको हो भन्नुभयो भने
अब उहाँले मुखले भन्नु भएको छैन, मुखले भन्यो भने त त्यही अगाडि भनिहाल्छु नि, त्यही हो।
खास जानुहुन्छ?
अब त्यतिखेर थाहा हुन्छ होला।
जानुहुन्छ नि, किनभने तपाईँ अब उहाँको बिग फ्यान हो होइन, मनपर्छ तपाईँलाई, किन जानुहुन्न थियो होला र?
त्यो पनि हो, जान्थ्यो होला। यहाँ सबैको अगाडि भन्नु भएन नि त, त्यही हो।
वाउ, तपाईँको एकदमै टिकटकको हामी पनि फ्यान हो होइन, टिकटक हेरेरै तपाईँलाई फलो गर्दै हामी आएका हौँ।
Thank you so much.
तपाईँ टिकटकमा यस्तो राम्रो डान्स गर्नुहुन्छ, साथसाथै अभिनय पनि। यो अभिनय र डान्स कला चाहिँ कसरी सिक्नुभयो, कहाँ सिक्नुभयो?
सिकेको चाहिँ होइन, आफै सानैदेखिबाट चाहिँ एकदम मनपर्छ डान्सहरू गर्न, एक्टिङहरू गर्न, त्यही माथि टिकटकले प्लेटफर्म दिनुभयो, त्यही हो।
तपाईँले टिकटकमा धेरै म्युजिक भिडियोको क्लिपहरूमा आफ्नो अभिनय दिनुभएको छ होइन, टिकटकमा आउनुपर्छ भनेर चाहिँ कसरी थाहा भयो, त्यो कन्सेप्ट कसरी सुरु भयो?
ए होइन, यो जुन अब सुरु सुरुमा म्युजिकली भन्ने खुब चलेको थियो कि सुरु सुरुमा चाहिँ, त्यो टिकटक भन्ने चलेको थिएन, म्युजिकली भन्ने एकदमै चलेको थियो। त्यसपछि त्यहाँदेखिबाट चाहिँ मेरो जर्नी सुरु भयो।
म्युजिकल्ली बनाउनु भयो सुरुमा होइन?
हजुर, सुरुमा चाहिँ म्युजिकली।
तपाईँले फर्स्ट म्युजिकल्ली बनाउनु भयो नि, भ्यू कति आएको थियो त्यो म्युजिकल्लीहरूमा?
50 पनि आएको थिएन सुरुमा, फर्स्ट टाइम।
तपाईँलाई कस्तो लागेको थियो त्यहाँ, त्यति बेलाको अनुभूति चाहिँ कस्तो थियो?
त्यति बेला चाहिँ मबाट हुँदैन रहेछ यस्तो क्यारे, अब यस्तो किन आएन मेरो भ्युर्स, किन आएन लाइक, किन आएन कमेन्ट, किन आएन गर्दै गएँ होइन। म त हार मान्दिनँ, गर्दै गएँ गर्दै गएँ गर्दै आज यहाँसम्म आइपुगेँ। त्यही हो।
जस तपाईँको गेटअप होइन, तपाईँको हेयर स्टाइल भनौँ होइन, अब चस्मा टाउकोमा राख्नु भएको छ, यी सबै हेर्दाखेरि चाहिँ एकदमै मोडर्न गर्ल जस्तो देखिन्छ। तर तपाईँले टिपिकल लोकगीतहरू चाहिँ छान्नुहुन्छ, खास यसको विशेषता अथवा कसरी यस्तो हुन गयो?
मलाई त एकदमै मनपर्ने क्या, जस्तै अब एक्सप्रेसनहरू दिनलाई, कम्मरहरू हल्लाउनलाई एकदम मनपर्छ, त्यही भएर।
अब चाहिँ तपाईँको एउटा टिकटक हेरौँ है।
ए हस् हस् हुन्छ, हस् हस्।
वाउ, तपाईँको यति राम्रो टिकटक गर्नुभयो, अभिनय त्यतिकै राम्रो छ, डान्स कला त्यतिकै राम्रो छ होइन, त्यही भएर त तपाईँलाई धेरै दर्शक श्रोताले मन पराइदिनु भयो होला होइन?
एकदमै ठिक कुरा भन्नुभयो, किनभने अब राम्रै भएर त मन पराउने हो नि त, नराम्रो भयो भने त कसले मन पराउँछ र होइन र? त्यही हो।
तपाईँ एकदमै मोडर्न अमेरिकन गर्ल जस्तो देखिनुहुन्छ, खास यसको राज के छ?
एकजना दुईजना त झुकिनु पनि भएको छ क्या। यो त्यस्तो राज केही पनि छैन, अब यो कलर गरेको हो नि त, हेयर कलर गरेको, त्यही हो।
कलर तपाईँको पहिला ब्ल्याक थियो हेयर हो, किन कलर गर्नुभयो?
हजुर हजुर, मेरो ब्ल्याक थियो मन परेर।
कुहिरे जस्तो हुनु मन लाग्यो?
हजुर।
तपाईँलाई वेस्टर्न कल्चरको प्रभाव हो भन्न मिल्छ?
त्यस्तो त होइन, अब जस्ट मलाई मनपर्छ गेटअपहरू गर्न। मलाई अब साडी चोलो पनि मनपर्छ, लेहेङ्गाहरू पनि मनपर्छ, सबै किसिमको ड्रेसहरू गर्न मनपर्छ।
तपाईँलाई सुरुमा होइन टिकटकबाट भाइरल नभइकन नै यति राम्ररी हुनुहुन्छ, कतिको प्रपोजहरू आउँथे, केटाहरू कतिको पछि लाग्थे?
त्यो चाहिँ कुरै नगर्नु, धेरै छन्, धेरैजना हुनुहुन्छ।
पहिल्यै हुनुहुन्थ्यो होला सायद, अहिले अब टिकटकबाट भाइरल बनिसक्नु भएपछि त म्यासेज फर्काउन पनि गाह्रो होला होइन?
त्यो त एकदमै ठिक हो। म म्यासेज पनि सिन पनि गर्दिनँ, म हेर्दा पनि हेर्दिनँ, वास्तै गर्दिनँ, त्यही हो।
फेरि एउटा तपाईँको राम्रो टिकटक हेरौँ है।
ए हस् हस् हुन्छ हुन्छ हस्।
वा, तपाईँको यो टिकटक पनि एकदमै पर्फेक्ट। मुभीहरूमा खेल्ने केही योजना अथवा केही सोचहरू बनाउनु भएको छ?
मुभीमा अब राम्रो अफर आयो भने चाहिँ गर्छु।
कुन टाइपको मुभी खेल्ने यहाँको सोच?
अब राम्रो, अब जस्ट ब्याकग्राउन्ड चाहिँ राम्रो हुनु पऱ्यो, जुन पनि खेल्न रेडी छु।
जस तपाईँको रोल होइन, स्क्रिप्ट राम्रो हुनु पर्यो।
हजुर, अब आफूलाई सुहाउने पनि रोल हुनु पऱ्यो नि त, जस्तो पायो त्यस्तैमा पनि हाम फालेर भएन, आफूलाई आउनु पनि पऱ्यो, त्यही अनुसारको रोल चाहिँ गर्छु होला।
घर परिवारले चाहिँ तपाईँलाई टिकटक बनाउँदै गर्दाखेरि के भन्नुहुन्थ्यो, रिएक्सनहरू कस्तो आउँथ्यो?
होइन, रियाक्सन अब धेरै नबना, राम्रो हुँदैन चाहिँ भन्नुहुन्छ, त्यही हो।
जस तपाईँलाई टिकटक बनाउन सहजै छ।
मलाई अब इजी नै लाग्छ टिकटक बनाउनु, जहाँ पनि बनाइदिइरहेको हुन्छु। मलाई मनपर्ने ठाउँ भएपछि अरूहरूले देखे पनि नदेखे पनि, हेरे पनि नहेरे पनि बनाइदिन्छु।
तपाईँको साथीभाइहरूले तपाईँको टिकटक हेरेर कस्तो प्रतिक्रिया दिनुहुन्छ, कस्तो रिएक्सन गर्नुहुन्छ?
राम्रो छ है, योभन्दा चाहिँ राम्रो गर भन्नुहुन्छ साथीहरूले। ए तेरो त के हो ए ऊ भन्छन् नि साथीहरू, फ्यान त धेरै भएछ तेरो भन्छ, त्यही हो।
तपाईँलाई फ्यानहरूले चाहिँ म्यासेजमा कस्तो खालको प्रपोजहरू गर्नुहुन्छ?
म साँच्ची भन्यो भने म हेर्दिनँ, म म्यासेज नै गर्दिनँ कि, कतिजना हुनुहुन्छ नि त, अनि म म्यासेजै हेर्दिनँ।
म्यासेज नहेरेको भनेर रिसाउनुहुन्न?
के थाहा मलाई थाहा छैन, अब सबैजनाको खुसी पनि अब खुसी दिन पनि सकिँदैन नि त, त्यही हो।
तपाईँको हजारौँ म्यासेज आउँछ होला एकै दिनमा हो?
हजारौँ त नभनौँ, जस्ट 100-200 आइरहेको हुन्छ कि, अनि म सक्दिनँ हेर्न त,
म्यासेज हेर्न गाह्रो हुन्छ।
गाह्रै हुन्छ। हजुर,
तपाईँलाई टिकटकले तपाईँको जीवनमा केही परिवर्तनहरू ल्याएको छ?
धेरै परिवर्तनहरू ल्याएको छ। अब त्यही ल्याएर त यहाँसम्म आज म आएँ नि त, जस्तो भाइरल भन्नेको रूपमा धेरै चिनिएँ, त्यही हो, खुसी लाग्छ,
जे होस् टिकटकले तपाईँलाई समाजमा अथवा यो कला क्षेत्रमा चाहिँ चिनायो भन्ने खालको चाहिँ तपाईँलाई अनुभूति भएको छ।
एकदमै अनुभूति भएको छ, एकदमै। हजुर,
अब फेरि एउटा एकदमै राम्रो ब्युटिफुल टिकटक हेरौँ ल।
ए हस्, हुन्छ, भइहाल्छ नि, हस् हस्।
वा, यस्तो राम्रो टिकटक गर्नुहुन्छ। तपाईँको भविष्य एकदमै हामीले उज्जवल देखेका छौँ, किनकि तपाईँको अभिनय पनि त्यतिकै राम्रो छ, एकदम कलात्मक छ होइन, डान्स त्यतिकै राम्रो गर्नुहुन्छ। उत्तरोत्तर प्रगतिको हामी कामना पनि गर्न चाहन्छौँ। तपाईँले यतिखेर धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ होइन, तपाईँले माया गरिदिनु भएको छ, फलो गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
फर्स्ट अफ अल तपाईँलाई thank you so much, यति राम्रो मलाई अब मलाई खोज्दै खोज्दै आउनुभयो, मेरो इन्टरभ्यू लिनुभयो, thank you so much तपाईँलाई। र उहाँहरूको लागि चाहिँ thank you so much. यसरी नै मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लभ you so much भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु। त्यही हो, thank you.
हस्, एकदमै महत्त्वपूर्ण टाइम हामीलाई दिनुभयो, तपाईँलाई पनि हाम्रो इन्टायर टिमले धेरै धेरै धन्यवाद दिन चाहन्छ।
तपाईँलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु।
हस्।
हस् हस् हस्।